हेलो, नमस्ते सबैजनालाई। यो हामी चाहिँ अहिले कोरियाको हाइवेमा छौँ। यो कोरियाको हाइवेमा चाहिँ के हुन्छ भने एउटा ह्युगेसो भन्ने हुन्छ। यो नेपालीमा यसको ठ्याक्कै मिनिङ के हुन्छ, तर हामी यसलाई आराम गर्ने ठाउँ, रेस्ट गर्ने ठाउँ भनेर बुझ्नुपर्छ होइन। यो हेर्नुहोस्, तपाईँको लगभग नेपालमा एउटा निकै ठुलो सहर जत्रो देखिन्छ। यो पारिपट्टि पनि त्यो हो। अर्को साइडबाट आउनेहरू चाहिँ पारिपट्टिबाट आउँछ, यताबाट आउनेहरू चाहिँ यो साइडबाट आउने हो। सबै यो गाडीहरू लङ ड्राइभमा छन्, यिनीहरू सबै टाढा टाढा जाने। यहाँ के के छ भनेर मैले देखाउनु खोजेको, हेर्नुहोस् है। यहाँनिर तपाईँको यो चार्जिङ पोइन्ट छ क्या, अनि ऊ पर कार वास छ, त्यहाँ छेउमा पेट्रोल पम्प छ। यो भित्र चाहिँ तपाईँको चमेना गृह छ, यहाँनिर सपिङ सेन्टर छ, सानो सानो खाजा खाने ठाउँ, बस्ने ठाउँदेखि लिएर सबै चिज छ क्या। हेर्नुहोस् यो एरिया कत्रो छ भनेर मैले देखाउनु खोजेको। यहाँ मेरो साथमा चाहिँ हामी नोर्बु भाइ र म छौँ। अनि भाइ र म चाहिँ आज हामी चाहिँ बुसानको यात्रामा छौँ, लामो यात्रामा।
नमस्कार।
भाइ, कस्तो लागिरहेको छ यात्रा?
एकदम बब्बाल। हामी अहिले कहाँ हो?
यो कोरियाको ह्युगेसोको बारेमा अलिक केही थाहा छ भने भनिदेऊ न, यहाँभित्र के के हुन्छ होइन?
यजु यहाँ तपाईँले सबै कुरा पाउँछ क्या, काठमाडौँमा नपाउने चिजहरू पाउन सकिन्छ है तपाईँले। यहाँ तपाईँले जिएस टेनिजमदेखि लिएर होइन, तपाईँ के के चाहिन्छ, खाना सानादेखि लिएर गाडीहरूको पेट्रोल सेट्रोलदेखि लिएर चार्जिङ गर्ने ठाउँदेखि लिएर चुरोट खाने ठाउँ, चुरोट खाने ठाउँ, सेभेन छन् होइन,
सबै छ क्या यहाँ। हेर्नुहोस् यो कति व्यवस्थित छ, कत्रो एरियामा छ होइन।
यो नेपालको तपाईँको हाम्रो
हाइवेमा आराम गर्ने ठाउँहरू चाहिँ कत्रो हुनुपर्दो रहेछ भनेर चाहिँ एउटा यो हामीले सिक्नुपर्ने कुराहरू पनि हो। हाम्रो नेपालको बस पार्कले अलिक भ्याउँदैन होला।
नेपालको बस पार्कभन्दा पनि ठुलो हो नि,
यहाँ त गाडी त लगभग हजारौँभन्दा पनि बढी छ गाडीहरू नै।
भ्याउँदैन।
यो सबै लङ ड्राइभ गाडीहरू हो, सबै यहाँ बस्छन्, खान्छन्, एकछिन आराम गर्छन् र जान्छन्। यो भिडियो जहाँबाट हेर्दै हुनुहुन्छ, मेरो युट्युब च्यानल फिन्जो ट्युब सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट त।